समस्त आदरणीय साथीहरू, आज यो सुन्दर र मनोरम ठाउँमा मैले यहाँहरूलाई केही कुराको जानकारी लिएर आएको छु। मैले सबैभन्दा पहिले त यो एउटा अग्लो रुख देखाउँदैछु, जुन रुख यस्तो खालको हुन्छ र यिनीहरू हुर्किँदै गरेको अवस्था छ। यी हुर्किँदै हुर्किँदै गरेको अवस्थामा पनि यी रुखहरूको बगैँचा के हो भन्ने कौतूहलता यहाँहरूलाई लाग्न सक्छ र तर पनि फल भने लागिसकेको अवस्था छ। यी फल सहजैसँग हामीले भुइँबाटै बसेर या उठेर हातले स्पर्श गर्न सक्छौँ। स्पष्ट रूपमा हामीले यी फलहरू भर्खर फलिरहेको अवस्थामा, भर्खर लागिरहेको अवस्थामा देख्न सक्छौँ र यसलाई हामी घीफल अथवा अङ्ग्रेजीमा एभोकाडो भनेर भनिन्छ। यो घीफल हो र घीफल भर्खर फल्दैछ र जमिनदेखि 2 फिट मात्रै माथि छ। र यो विशेष गरी एभोकाडो सामुद्रिक सतहदेखि 1000 देखि 1500 मिटरको उचाइसम्ममा धेरै राम्रो हुने गर्दछ भन्ने कुरा छ। यो मान्यता अनुसारले यहाँ पनि अहिले म सामुद्रिक सतहदेखि झन्डै 1350 को रेन्जमा रहेको भूभागमा छु र यहाँ एभोकाडो भने निकै राम्रो सजाएको देख्न पाइन्छ। र यहाँ फल भर्खर भर्खर फल लागेको अवस्थामा मैले तपाईहरुलाई देखाउँदैछु एभोकाडो अथवा घीफल। यो फल लागेको छ भने यसको फलहरू झन्डै अहिले देखिएको साइजले इन्टु 10 या इन्टु 15 का हुनेछन् पाक्ने बेलासम्म र त्यति ठुलो ठुलो फलहरू निस्कनेछन् यी फलहरूबाट। यो हो एभोकाडो अथवा घी फलको मैले यहाँहरूलाई जानकारी दिएँ, जुन अहिले फ्रुट भइरहेको अवस्थामा। भने अर्को बेलाउती अथवा अम्बा भनेर बुझिने अर्को एक किसिमको फलफुल हो। त्यसको अहिले भर्खर फुल फुलिरहेको अवस्था मैले यहाँहरूलाई देखाउन सक्छु। अहिले यसरी फुल फुलेको अवस्थामा बेलाउती अथवा अम्बालाई हामीले देख्न सक्छौँ। फुल भर्खरै फुलबाट झरेर अनि यसरी दाना लाग्न पनि सुरु भइरहेको छ। यो हो बेलाउती है। अनि बेलाउती पछि यो हो आरु अथवा यसलाई पिच पनि भनिन्छ। यो आरु हो र आरु पनि त्यसै गरी असार साउनमा पाक्ने खालको आरु। र यो फुलिरहेको खुर्सानी फुल एकदम खुर्सानी जस्तो गरी रातो फुलिरहेको छ। सामान्यतया यो जहीँ तहीँ पनि पाउन सकिन्छ। र यो अर्को, यसलाई खुर्पानी अथवा एप्रिकोट भनिन्छ, जुन आरु बखडा प्रजातिमा पर्दछ। यो उन्नत खुर्पानी हो। अहिले भने फलिसकेको अवस्था र फल टिपिसकेको अवस्थामा रहेको छ। र यो मनोरम ठाउँबाट विभिन्न किसिमका अगाडिका डाँडा काँडाहरू देख्न पाइन्छ र यहाँ त विभिन्न किसिमका फुलहरू फुलिरहेको बगैँचा पनि देख्न पाउँछौँ। यस्तो खालको बगैँचा जहाँ धेरै किसिमका फुलहरू छन्, यो रेयर देखिने गर्दछ। बास्नादार फुलहरू छन् यहाँ। त्यति मात्रै होइन, उन्नत खालको धुपी सल्ला, जुन लेकमा हुने धुपी सल्लालाई क्रस गरेर हाइब्रिड बनाइएको धुपी सल्ला छ। त्यो लेकमा हुने धुपी सल्ला 3000 मिटरभन्दा माथिको उचाइमा हुन्छ भने यो भने सामुद्रिक सतहदेखि हामीले 1900, 900 अथवा 1000 देखि 1400, 1500, 1600, 1700 मिटरसम्ममा हामी यसलाई सफल उत्पादन गर्न सक्छौँ, जुन फल फल्ने गर्दछ। यस्तो खालको यी फलहरू हुन् र यी फलहरूभित्र ती फल सुकिसकेपछि यस्ता बन्नेछन् र यी फलभित्र बिउ हुनेछन्। तपाईलाई मैले यहीँबाट बिउ झारेर देखाउन सक्छु कि यी यसका बिउहरू हुन्, देख्न सक्नुहुन्छ। यो धुपी सल्लाह हो। यो धेरै ठुलो हुँदैन, गमलामा पनि हामी लगाउन सक्छौँ। यो 5-6 फिटभन्दा अग्लो हुँदैन। अहिले यो भइरहेको 3.5 फिट अग्लो बोट हो र त्यस्तै अरू ससाना बोटहरू पनि हामीले देख्न पाउँछौँ र सुपारी फुल लगायतका अन्य फुलहरू पनि यहाँ छन्। यो सुपारी फुल हेर्दा निकै नै मनोरम पनि देखिन्छ र यहाँहरूलाई हार्दिक स्वागत छ ट्र्याकर बाबु युट्युब च्यानलमा। र यस्तै यस्तै किसिमका जानकारीहरू र रमाइला गतिविधिहरू हेर्नको लागि र नयाँ नयाँ जानकारीहरू प्राप्त गर्नको लागि पक्कै पनि यहाँहरूले ट्र्याकर बाबु युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, सब्सक्राइब अल गर्नुहुनेछ, लाइक कमेन्ट सेयर गर्नुहुनेछ। धेरै धेरै धन्यवाद यहाँहरूलाई।